हजुर नमस्कार नमस्कार अनि स्वागत छ भिडियोमा। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला भन्ने प्रार्थना गर्न चाहन्छु। र आज चाहिँ म यहाँ चाहिँ यो नेरुल सरसोली गाउँबाट ठानेतर्फ जाँदैछु है। र अलिकति भिडियो बनाएर अहिले जमाना अनुसार भिडियो बनाएर हाल्यो भने पछि भविष्यमा हाम्रो नाति पनातिले पनि सायद यो फेसबुक वगेरा यो साइटहरू रहिरह्यो भने, यो इन्टरनेट रहिरह्यो भने हेर्नेछन् है। हुन त हाम्रो बुवा बाजेको पालामा पनि कैयौँ राम्रो राम्रो जिन्दगी हाम्रो बुवा बाजेले बिताए होला, कैयौँ राम्रो राम्रो ठाउँ घुमे होलान्, तर उनीहरूको ठाउँमा टाइम समयमा यस्तो टेक्नोलोजी खासै नभएर हामीले खासै केही देख्न पाएनौँ त्यति बेलाको। यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको म अहिले जाँदैछु ठानेतर्फ र त्यहाँ जाँदाखेरि चाहिँ यो सरसोली गाउँबाट यो चाहिँ म आइहालेँ यो नेरुलको रेलवे स्टेसनमा। हेर्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ वेस्टमा पर्छ। तपाईँको भिडियो अन्तसम्म हेर्नुहोला र भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ म चाहिँ अब यहाँ चाहिँ यो टिकट काट्नुको लागि यहाँ केही मान्छेहरू लाइनमा लागेका छन्, तर मलाई चाहिँ अनलाइनबाट युपिआईबाट या जिपेबाट पनि टिकट काट्न सकिने हुनाले यो मसिनमा चाहिँ म योबाट टिकट काट्ने कोसिस गर्दैछु। हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसमा चाहिँ तपाईँको आफ्नो जाने लोकेसन हेर्दैछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको ठाने, वासी, घाटकोपर सबै ठाउँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ सबै ठाउँको यहाँ चाहिँ मुम्बईको सबै एरियाको जो छ नि यहाँ टिकट चाहिँ के भन्छन् तपाईँ काट्न सक्नुहुन्छ। तपाईँसँग यदि इन्डियाको कुनै पनि ब्याङ्कमा अकाउन्ट छ भने र अनलाइन ब्याङ्किङ छ भने या अथवा जिपे, युपिआई, फोनपे, पेटिएम जो पनि छ भने। अब चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ अब आफ्नो जाने ठाउँ ठानेमा चाहिँ क्लिक गर्छु। हेर्न सक्नुहुन्छ मैले यहाँ ठानेमा क्लिक गरिसकेँ। त्यसपछि चाहिँ मैले चाहिँ यहाँबाट पनि ठानेमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ मैले कुन बाटो जाने यहाँ देखाइएको छ, कुन बाटोबाट कति टाइम लाग्छ, कुन रुटबाट यहाँ ठाने जाने चाहिँ दुई तिनवटा रुट छन्, यो रुट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि यहाँ चाहिँ पैसाको पे गर्नुको लागि यहाँ चाहिँ पे दबाउनु पर्ने हुन्छ है। यसैबाट तपाईँ रिटर्न टिकट पनि गर्न सक्नुहुन्छ यहीँबाट। यहाँ चाहिँ तपाईँको पेमेन्ट गर्ने अप्सन, पैसा दिने मतलब पैसा दिने अप्सनहरू देखाइरहेछ। मैले जस्तो युपिआई सेलेक्ट गरिहालेँ अनि यहाँबाट चाहिँ यो एउटा बारकोड जेनेरेट भएको हुन्छ। यो बारकोडमा चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ, के भन्छ पेमेन्ट मोबाइलबाट गर्नुपर्ने हुन्छ र यसरी टिकट चाहिँ आइहाल्छ। अब चाहिँ म यो आफ्नो थैली ब्याग समाएर यो टिकट काटेको तपाईँ हेर्न सक्नुहुन्छ आफैले। र यो थैली ब्याग समाएर म अब चाहिँ ट्रेनमा चढ्नुको लागि जाँदैछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको नेरुल स्टेसनको यो एउटा ट्रेन चाहिँ अलरेडी लागेको छ, तर यहाँ चाहिँ धेरै धेरै ट्रेनहरू लाग्ने गर्छन्। अब अन्त अन्त ठाउँ जाने हुनाले मैले चाहिँ जुन ठाउँ के भन्छन् जानुपर्ने हो ठाने साइड, त्यो त्यहाँ चाहिँ जानुको लागि मैले चाहिँ तपाईँको यहाँको नेरुलको जुन प्लेटफर्ममा ट्रेन आउने हो त्यो प्लेटफर्ममा जानुपर्ने हुन्छ र यहाँबाट म जाँदैछु। हेर्न सक्नुहुन्छ। र यो चाहिँ टिकटलाई चाहिँ म आफ्नो झोलामा हालिदिन्छु। ट्रेन चढ्नसम्मको भिडियो चाहिँ मैले माफ गर्नुहोला, यो भिडियोमा चाहिँ मैले ट्रेन चढिरहेको भिडियो चाहिँ तपाईँलाई देखाउन सकिनँ, तर मेरो प्रोफाइलमा जानुहोला, मैले कैयौँ ट्रेनमा चढिरहेको, ट्रेन हिँडिरहेको भिडियोहरू चाहिँ मैले त्यसमा चाहिँ अपलोड गरेको छु, रिलमा अपलोड गरेको छु, या मेरो पोस्टरमा हेर्न सक्नुहुन्छ त्यहाँ प्रोफाइलमा गएर फेसबुकको। यहाँ हेर्न सक्नुहुन्छ ट्रेनमा चाहिँ मान्छे यसरी नै बसेका हुन्छन् र बम्बईको ट्रेनमा चाहिँ यसरी धेरै गर्दी हुन्छ। तर मैले जाने दिन र टाइम अलिकति फरक भएको कारणले के छ भन्दाखेरि म यति गर्दी छैन। साँझ र बिहान तपाईँको चाहिँ यहाँ चाहिँ एकदम भिड हुन्छ र यो हेर्न सक्नुहुन्छ लगभग नेरुल स्टेसनबाट म जाँदैछु उता तपाईँको के भन्छन् ठानेतर्फ। अब यहाँभन्दा अगाडि गयो भने तपाईँको हेर्न सक्नुहुन्छ आजभोलि यहाँ पनि जस्तो नेपालको पहाडी जस्तै अब देश फरक भए पनि अब मौसम त एउटै भयो नि त। हरियाली यो पटरीको यताउतापट्टि हरियाली छाएको छ। कास नेपालमा पनि ट्रेन भएको भए यस्तै हुन्थ्यो होला, यस्तै देखिन्थ्यो होला। झन् पहाडको डाँडा काँडा मस्त यहाँको तपाईँको लोनावाला त्यस्तो जस्तो देखिन्थ्यो। तर के गर्ने, नेपालको सरकार त्यस्तै, अब नेपालको जनता त्यस्तै, त्यो सरकारलाई जिताउने होइन, नेता झोलेहरू त्यस्तै, त्यही भएर के भन्ने हेर्न सक्नुहुन्छ। अब त्यही भएर नेपालमा छैन भनौँ विकास। अब चाहिँ म हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँलाई देखाउन सक्छु जुम गरेर जुइनगरमा पुगिसकेको छु। ठाना जाँदाखेरि चाहिँ तपाईँको तुर्बेको बाटो भएर जाँदाखेरि चाहिँ जुइनगर भएर गइन्छ।
अर्को बाटो पनि छ तपाईँको, उसरी लामो बाटो पर्छन् अरू बाटोहरू। ठाणे डाइरेक्ट जाने भने यहाँबाट जान सकिन्छ। टिकट चाहिँ तपाईँको एउटै पर्छ, अहिलेको टाइममा चाहिँ 15 रुपियाँ टिकट पर्छ ठाणे जाँदाखेरि नेरुलबाट। हेर्न सक्नुहुन्छ यो चाहिँ जुनगरको स्टेसन हो। अब मेरो मोबाइलको क्यामेराले जति धायो त्यति मैले तपाईँलाई देखाउँदैछु। अब क्लियर देखिरहेको छैन भने त्यसको लागि माफ गर्नुहोला। जो नयाँ हुनुहुन्छ यो मेरो भिडियोमा चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु। यदि कसैलाई केही डाउट छ भने भिडियोबारे कमेन्ट गर्नुहोला। यस्ता कुराहरू गर्दा गर्दै म चाहिँ अब ठाणे स्टेसन चाहिँ तपाईँको पुगिसकेको छु। अब मैले तपाईँलाई सबै के भन्छन् स्टेसनहरू त देखाउन सकिनँ। अब चाहिँ यो चाहिँ म तपाईँलाई चाहिँ यो ठाणे स्टेसनदेखि बेस्ट बसमा चढेको चाहिँ भिडियो देखाउँदैछु। हेर्न सक्नुहुन्छ बेस्ट बस लगभग अब हाम्रो चलिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ठाना इस्टदेखि मिल्छ है बेस्ट बस। अरू ठाउँबाट तपाईँले बसमा चढ्नुभयो भने अर्कै बस मिल्छ। यसको चाहिँ तपाईँको ठाणे स्टेसनदेखि मैले जाने ठाउँमा चाहिँ तपाईँको जस्तो मैले चाहिँ वागबिल भन्ने ठाउँमा जान्छु भनेदेखि यहाँदेखि 10 रुपियाँ लाग्छ होइन टिकट। यदि अर्को बसमा जानुहुन्छ भने तपाईँको बढी पैसा पनि लाग्न सक्छ, तपाईँको 10देखि 20-25 रुपियाँसम्म लाग्न सक्छ। बस हेरी हेरी इलेक्ट्रिक बस भयो भने झन् बढी लाग्छ। यो चाहिँ म अहिले मेरो मोबाइलको म्यापमा स्क्रिन रेकर्डिङ गरेर तपाईँलाई देखाउँदैछु। लगभग म अब आफ्नो गन्तव्यमा पुग्दैछु साथीहरू। अब कहाँ पुगेँ, कस्तो पुगेँ, कुन ठाउँ पुगेँ, त्यो सबै कुराहरू चाहिँ म अहिले यहाँ चाहिँ तपाईँलाई जानकारी गराउनु सक्दैन, किनभने यो मेरो प्राइभेसीको लागि अलिकति समस्या हुनसक्छ। त्यसैले यो भिडियो लाई चाहिँ म यतै टुङ्ग्याउन चाहन्छु साथीहरू। अब भिडियो अहिलेसम्म हेरिदिनु भयो, जसले पनि हेर्नुभयो उनको हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ चाहिँ इन्डियामा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, नेपालमा पनि सकिन्छ होला आजभोलि। तपाईँले चाहिँ गुगल म्यापमा यसरी लाइभ हेर्न सक्नुहुन्छ तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ। अनि गुगल म्यापमा यस्तो पनि अप्सन छ, तपाईँ कति किलोमिटर आवरको हिसाबले चाहिँ चल चल चल।